अझै पछाडि जानु। पनिसमेन्ट के सुहाउँछ भन्ने कुरा हो क्या।
स्याबास, अलिकति माथि दुलो बनाउनु पर्थ्यो नि त्यो, यहीँबाट घन्टी देखिन्थ्यो सिधै।
यो रन्डा त कहिले मर्छ होला है।
King welcome.
एक सेकेन्ड एक मिनटभित्रमा उसले सक्यो क्या।
20 भयो।
गर्नु न सबैजना मिलेर।
भनेपछि उसको कति स्पिड रहेछ त?
गाइस ट्याप ट्याप गर्नु न।
तिम्रो खतरा स्पिड छ,
च्याट हेरेर दिनु यार, पनिसमेन्ट पनि च्याट हेरेर दिनु क्या।
तिम्रो स्पिडलाई मान्नुपर्छ। मैले 120को स्पिडमा हान्दा पनि भेट्दिनँ होला तिमीलाई।
नाम त के हो भगवान।
गाइस
गाइस आऊ बोरा लिएर आऊ, भोगटे बङ बङ यसरी टिपेर दिन्छु तिमीहरूलाई रान्डाहरू।
कोही तपाईँहरूको साथी छ, बोयफ्रेन्ड गर्ल बोय भेनाजुहरू?
छैन मेरो त भेनाजु पनि छैन, दिदी पनि छैन, कोही पनि छैन।
मलाई एक्लै त सक्दिनँ हौ, म त हार खाइरहेको छु। कि मेरो दाइहरू आउनुहोस्।
गाइस 3 3 9 900 ट्याप ट्याप त हो नि त हौ।
जिताउनु साथीहरूले
मेरो भोगटे भारी छ जहाँ मलाई मेरो तल्लो पेट दुख्नु थाल्यो। यो उसले मलाई उफारेर है यो चाहिँ
हिजो अस्ति 2-4 दिन भयो क्या, जोस जाँगरै हराइन थालेको मलाई पनि के भयो के भयो। यी नानीहरू उफ्रिन्छ र म मात्रै म पनि उफ्रिन्छु भन्ने।
हाम्रोमा यसको नारा हो कि हामीलाई हेप्नु थाल्यो कि मान्छेले। यो बुढाले चलाएको हो कि बुढीले चलाएको यो आइडी म त बुझिनँ है। लु धन्न म्युट चाहिँ हान्दै रहेछ भने चाहिँ बुढीले चलाउँदै गरे हो,
भिडियो कल गर अहिले एकछिनमा, त्यो सोधेर
म्युट चाहिँ हान्दै रहेछ। गाइस एक कसम म पनिसमेन्ट गर्नु सक्दिनँ यार, म पेट दुखिरहेछ यार,
अब टाउको तल खुट्टा माथि
मिल्दैन यार त्यस्तो त अति हुन्छ यार, प्लिज यार त्यस्तो त नगराउनु यार, यस्तो यस्तो टाइममा त्यस्तो पनिसमेन्ट त यार अति हुन्छ होला हौ।
त्यो टाइममा त गर्ने हो नि त, नभए त कहिले गर्नु त नि।
अर्को अर्को ल, अर्को अर्को तिनवटा अप्सन त हुन्छ नि त, पानी चाहिँ छिरिक्कै, पानी त झन् दूर।
लिपस्टिक न।
पानी त लगाउँदिनँ, चिसो लाग्छ होइन, थाहा छ मलाई।
अर्को अर्को
हजुर
अर्को
न छिटो।
अर्को तपाईँलाई के छ भन्दाखेरि के छ त हौ, तपाईँ एकचोटि उभिनु त,
यो हो।
आज त तपाईँको दसैँ रहेछ यार, ट्याप ट्यापले नि हामीलाई त अन्त थला पार्ने रहेछ त।
त्यो छोडिदिनु, तपाईँ उभिनु त एकचोटि हेरेर चित्त बुझाउँछु नि हामी त पहिला।
ल ल लुगा मेरो दामी छ,
अझै पछाडि जानु। पनिसमेन्ट के सुहाउँछ भन्ने कुरा हो क्या। फर्केर आउनुहोस्, कुर्सीमा बस्नुहोस्।
केही नदेख्ने लुगा लगाएको हो क्या मैले।
ओके मैले बुझिसकेँ। कुर्सीमा बस्नुभयो,
बसे।
अहिले पनि केही देखेको छैन। त्यो कट्टु खोलेर यसरी घुमाउनु, हातमा रुमाल हल्लाउने बानी। अहिले पनि हामीले केही पनि देखेको छैन।
अर्को
अर्को छ हजुरलाई नाइटोमा तेल हाल्ने। अब नुहाउने त कुरा गर्नुहुन्न, बिचरा चिसो सहन सक्दैन।
अर्को
अर्को तपाईँले तातो चाहियो हो?
अलिक गर्ने खालको दिनुहोस् त।
दुईवटा अप्सन, दुईवटा कि तिनवटा भइसक्यो अप्सन।
एउटा दिनुभयो, उता गएर उभिएर हेर्नु भयो, हेरेर कट्टु हल्लाउनु अरे मैले।
होइन त्यो त मैले हेर्न पाएँ नि, साथीभाइले हेर्न पाएन त।
अचम्मै छ यार। अर्को दिनु न अलिक गर्ने खालको।
त्यो हेरेर पनिसमेन्ट दिने हो क्या। एउटा हातमा रुमाल हल्लाउने बानीले, अर्को नाइटोको तेल हाल्ने, अर्को तपाईँको के छ भन्दाखेरिमा पानी चाहिँ नदिउँ, यी नानीलाई गाह्रो परेको छ अरे आज, किनभने छोरी मान्छेको मर्म छोरा मान्छेले नै बुझ्ने हो। त्यही भएर त छोरी मान्छेले बुझिदिन्छ त लाटाहरू गरिदिन्छन्, भोलिदेखि बुझ्दैन।
अर्को छिटो न, अर्को भन्नु।
अर्को तपाईँको छ पानी होइन, त्यो टाउको तल खुट्टा माथि गर्नुहोस्। ए
के गर्नु ल मलाई भन्नु त, मुनिबाट केटाकेटी हो, म के गर्नु मैले भन्नुहोस्।
राँगाले घाँस नपारे यस्ता गरेर त्यो बारीको घाँस खाएको जस्तो कत्रो जिब्रो तन्काएको। एनिवे
कसले हौ,
हजुरले एनिवे एउटा गर्नु,
कसले तन्कायो? छिया।
तिनटै अप्सन पनि मन परेन। ओके गाइस लेखौँ त, तपाईँहरूको पनि कुरा सुन्नुपर्छ मैले होइन, तपाईँहरूको पनि बढी हुन्छ कि, त्यही भएर मैले आफ्नै तरिकाले दिएको हो। एउटा लेख्नु उसको लागि पानी सानी चाहिँ होइन, सुक्खा सुक्खा दिनु,
ए दुईजनाकै लागि हो क्या?
दुइटैको लागि, दुवैजनाको लागि हो। ए डगी बन्ने रे, एकदम सुक्खा
कसरी बज्छ डगी? नाच्ने भन्छ खाइ त फेरि।
हुन्छ। साउनको दिनमा कार्तिक बन्नु भनेको त राम्रो कुरा हो नि।
यसरी तेर्सो बस्नु भने बस्छु, त्यो यता पछाडि डब्लु देखाएर चाहिँ बस्दिनँ, यस्तो डब्लु चाहिँ।
त्यो डब्लु याक्स थाहा छैन, डगी भनेको कस्तो त्यो मलाई थाहा पनि थाहा छैन, उहाँहरूले भनेको बन।
ल होस् त्यसो भए गर्दिनँ, अर्को भन्नु।
तिमीलाई थाहा छ है डब्लु याक्सलाई वाइ पनि हुन्छ होला। जे
म टाउको तल पार्छु गाइस, भयो धेरै यो पहेली नबुझाउ।
ल यी तल्लो घरको नानीले आँखा फुलाएर बसिरहेको छ। अब यी नानीले के पार्ने हो थाहा छैन।
ल म अब लास्ट लास्ट गेम खेलेँ गाइस, म अब धेरै बेर म सक्दिनँ।
होइन खतरा खेल्नु, लास्ट खेल्नु कि धेरै खेल्नु, म त आज त छुट्टी हो मेरो भोलि होइन, रातैभरि खेल्न पनि तयार छु म त,
ए
त्यही भएर ढिलो ढिलो आइरह हो। तर
अच्छा,
गर्न चाहिँ खतरा खतरा गर्नु पर्यो। अरू बेला हेर्न नपाए पनि छुट्टीको बेला हेर्न पाओस् भन्ने चाहना हो हाम्रो परदेशीको, मतलब यो पनिसमेन्टहरू।
कसैले माया गरेन मलाई।
के जमाना आयो नि भरै, मलाई पनि यस्तै लाग्छ। हिजो अस्तिसम्म म एकदम सोझो थियो। हामी उदयपुरको हो होइन, हाम्रो गाउँको मान्छेले बिहा गर्दा 6 महिनामा छोरा हो कि छोरी थाहा पाउँथे। म पनि त्यही गाउँको छिमेकी हो। आजकल त म त फटा भएँ नि।
ल
गएपछि त साला कट्टु नै खोलेर आयो त हो नि यार। आम्बो सुस्मिता त पहिले ढल्नु पर्ने त उभिएरै बसेछ त,
रहेछ, ल
आउँदैन।
नआउने रहेछ। कसले मलाई गिफ्ट दिएको?
अर्को anyway thank you so much everyone.
के गर्ने मैले भन्नु न।
जबरजस्ती गर्नुहुन्न कसैलाई।
माथि के गर्ने भन्दै हुनुहुन्छ? रुनु लाग्नु भयो, छिटो गिफ्ट दिनु त पनिसमेन्ट। गाइस ट्याप ट्याप गर्नु।
हाम्रो सुस्मिताजीले के गर्नु भन्दा काखी मुनि ओनियन राख्नु, त्यस्तो त पाप त गर्नुहुन्न। तपाईँ एउटा मिठो गीतमा नाच्नुहोस्, मकैबारी दर्याम दर्याम भन्ने गीत।
मलाई देख्यौ नि गाइस, मलाई हेप्ने मलाई मात्रै हो क्या, इन्टरनेसनल हेप्ने भनेको।
भने एउटै पनिसमेन्ट दुई दुईजना दिनु भएन त, फरक फरक हुनुपर्छ। इन्टरटेनमेन्ट भनेको फरक फरक हुनुपर्छ क्या। सबै कुनैले गाउने मनपर्छ, कुनैले नाच्ने मनपर्छ, कुनैले हाँस्ने मनपर्छ भने कुनैलाई रुने पनि मनपर्छ, कुनैलाई कविता मनपर्छ भने कुनैलाई जोक मनपर्छ, कुनैलाई डाइलग मनपर्छ।
देख्यौ इन्टरटेनमेन्ट अरे उसलाई।
त्यही भएर डान्स गर्नु
thank you so much
सुस्मिताजी।
एउटा चस्मा किनिदेऊ न।
हजुर,
गीत त्यही हो, फेरि गीत चेन्ज हुँदैन, मकैबारी दर्याम दर्याम हो।
thank you Raja.
यो तपाईँको मर्जीले नाचेको होइन, हामीले नचाएको हो, यति बुझ्नु।
अब साला आफै नाच्नु पर्ला जस्तो छ यहाँ।
म त ढाड मलाई भमिट आउनु सक्यो।
नानी बमेट आउँछ भने सुत क्या, त्यस्तो गाह्रो परी परी किन बसेको?
नाटक नपार त मेरो पनिसमेन्ट त दिन्छु नि। आजको कोटा त भरेर जानु परेन।
सुर्ती खाँदा खाँदा बमिट आएछ। बमेट चाहिँ किन आउला?
खोइ ल सोल्टिनीको डान्स हेरिहालौँ। सोल्टिनीको डान्समा एउटा गेम त जाओस् न, अनि अब मेरो एउटा विशेष झारिदिनु, म जान्छु
के झार्नु रे?
प्लिज। लिली त
मलाई भने
यो रन्डे त झ्याप छ कि हो यार?
पनिसमेन्ट गेम हो गाइस यो त। म पनिसमेन्ट लिनु अनि त्यस पछाडि
हजुर
भयो।
भएको। अब तपाईँको पालो ल, तपाईँको पालो अब केही गर्नु पर्दैन, तपाईँ त सिम्पल, तपाईँ पनि म सिम्पल दिन्छु, जम्प गर्नुहोस् त, बुरुक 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 40 चोटि जम्प गर्नु।
मैले गरेँ डिस्काउन्ट त 15 त होला नि फेरि।
ए तपाईँको स्कोर 1300 थियो, मेरो स्कोर 3000। ल let's go.
मैले स्क्वायर कहिले पनि हेर्दैन, जित्यो हार्यो सक्यो।
25, ल म 25 मात्रै पनिसमेन्ट गर्नु। सल्ट्यो मेरो यता, म सल्टाएँ।
नै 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 म त गर्छु, 15 चोटि गरिदिइहाल्छु साला।
ल गर्नु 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 गर्नु, 25 चोटि उफ्रिनु, हात माथि पारेर उफ्रिने।
मैले भर्खर होइन, मैले भर्खर जितेको छु, तिमीले त अहिले गर्छ कि गर्दैन? पहिला तिमीले गराउँछु।
एक्सक्युज मी, मेरो पहिला हो अनि तपाईँको
यस यस I,
पालो हो कि पहिला मैले जिते हो कि होइन भन्नुहोस् त। तपाईँले गर्नुहुन्छ
म त उठिसक्यो त।
ल 25 चोटि जुरुक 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 माथि हात पारेर उफ्रिनु त कस्तो देखिँदो रहेछ।
एसी थिएन साला, प्यान्टलाई आज काट्दा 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 हावा अलिअलि घुसेछ।
यो कसरी यो उ गर्ने, यो यसलाई उ गर्नु त तपाईँहरू लिभ गर्नुहोस् त एकचोटि। उसलाई ठुलोमा ल्याउँ न,
म त्यसै ठुलोमै छु त।
यस्तो आफ्नो ठाउँमा ठुलो हो कि तपाईँलाई मलाई सानोमा देखिरहेको छु है।
उसलाई ठुलो पार्छु। ल ल ल उफ्रिनु त, उफ्रिनु छिटो।
होइन तिम्रोतिर
मेरो विस लिस्ट हौ भाइ, एउटा विस लिस्ट झारिदिनु
घोडा घोडा उफ्रेर
बरु मेरो जिन्दगी यहाँ सुन, मेरो जिन्दगी भनेको
मङको। उयो अर्काको बोयफ्रेन्ड के साह्रो हेर्नु यो पर्दैन कि मलाई, सिधै त्यो ऊ मात्रै दिनु के।
माया सुन्छौ कि
मेरो त्यो स्याबास, अलिकति माथि दुलो बनाउनु पर्थ्यो नि त्यो, यहीँबाट घन्टी देखिन्थ्यो सिधै।
यो रन्डा त कहिले मर्छ होला है।
King welcome.
ल तिमी र मेरो बराबरी भयो। नगर,
बराबरी सुन्ने 400 के को बिरामी?
छिमेकी बिरामी थियो।
ए
ट्याप ट्याप खोइ गाइस मेरो आमा, म के गरौँ अब?
यो केटी कम्ताको मोटो छ र भन्नुभएको छ, कहिले देखेको थियो र बुढा?
सौगत मगर, thank you. हजुर
ए हामी डबल बोल्थ्यौँ कि उफ्रिने हो, फेरि पछिल्लो समय बराबर
मैले अघि टाउको मुनि पारेको थियो थाहा छ?
थाहा छ।
अनि मैले कति इजी दिएको छु कि हिजोको त्यो तिनवटा बाँकी थियो नि खोर्सानी, कि त्यो गर्ने कि कन्टिन्यू?
आज त दर्जनौ केरा किनेर ल्याएको छु।
तिनवटा उ छ। आज केटोले प्रोटिन भनेपछि छुट्टीको दिन प्रोटिन पेल्दै रहेछ।
सानो खालको केरा हो त्यो पनि, लोकल
स्विटवाला हो कि यो?
है। मजा गरेको होइन, ठुलो केरा त कम त लामो हुन्छ, हेर्नु न यहाँ।
ट्याप ट्याप त छैन नि। हो रहेछ भरे। अन्त अब बोल्दाखेरि यहाँ ऊ हुन्छ होला कि ऊ नगरौँ ल।
तिमीले हिजो मलाई उफार्नेदेखि मैले दुध पनि खान थालेको छु। अब नेपालमा त
छिटो उफ्रिनु कि उफ्रिनु कि त्यो खोर्सानी कन्टिन्यू गर्नुहोस् त।
नेपालमा भैँसीको थुनमा दुध पाइन्छ भने यहाँ बट्टामा पाइन्छ। हेलमेट राख।